नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। राष्ट्रपति रामचन्द्र पौडेलले तीनवटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। मंगलबार राष्ट्रपति पौडेलले आर्थिक विधेयक, राष्ट्रिय ऋण उठाउने विधेयक र भन्सार महसुल विधेयक 2081 प्रमाणित गर्नुभएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। संसदको दुवै सदनबाट पारित भएर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश गरिएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको हो। यो सँगै तीनवटा विधेयकले कानूनी रूप लिएर कार्यान्वयनमा गएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्था परिवर्तन अहिलेको मुख्य प्राथमिकता भएको बताउनु भएको छ। नेकपा एमाले सिन्धुपाल्चोक जिल्ला कमिटिले मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा प्रधानमन्त्री ओलीले नयाँ सरकार बनेसँगै नेपाली जनतामा नयाँ आशा र भरोसा जगाएको बताउनुभयो। उहाँले मुलुकको विकास, सुशासन कायम गर्दै आम जनताको हित हुने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण, विकास निर्माण र जनतालाई राहत दिने कुरामा आफ्नो ध्यान केन्द्रित गर्ने बताउनु भएको छ। उहाँले प्राकृतिक प्रकोप, बाढी पहिरो लगायतबाट धेरै जनता प्रभावित भएको उल्लेख गर्दै प्रभावित क्षेत्रमा उद्धार, राहत र पुनर्स्थापनाका सम्बन्धमा प्राथमिकताका साथ काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित सहरी विकास मन्त्रालयमा मंगलबार मन्त्री सिंह र राजदूत श्रीवास्तव बीच भेटवार्ता भएको हो। भेटका क्रममा मन्त्री सिंह र राजदूत श्रीवास्तव बीच सहरी विकास, नदी प्रदूषण नियन्त्रण र फोहोर मैला व्यवस्थापन लगायतका विषयमा कुराकानी भएको मन्त्री सिंहको सचिवालयले जानकारी दिएको छ। उहाँहरूबीच द्विपक्षीय हित र आपसी चासोका विविध विषयमा छलफल भएको मन्त्री सिंहका स्वकीय सचिव युपी लामिछानेले जानकारी दिनुभएको छ। दुई देशबीचको सीमा क्षेत्रमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकीका बारेमा समेत छलफल भएको स्वकीय सचिव लामिछानेले बताउनु भएको छ।
राजदूत महामहिम नवीन श्रीवास्तवले अहिले भर्खरै माननीय उपप्रधान मन्त्री एवं सहरी विकास मन्त्रीज्यूसँग मैत्रीपूर्ण भेट गर्नुभयो। त्यो भेट चाहिँ विशेष गरी माननीय उपप्रधानमन्त्रीज्यूको सफल कार्यकालको शुभकामनाको लागि थियो। बधाई र शुभकामना व्यक्त गर्नुभयो र भारत सरकारले नेपालको सहरी विकासमा के कस्तो सहयोग गर्न सक्ने सम्भावना छ, हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। र अहिले भारतीय सहयोगमा पुनर्निर्माणका केही कामहरू भइरहेका छन्, रिकन्स्ट्रक्सनका हाम्रा यो विहारहरू लगायत केही पुरातात्विक संरचनाहरूको मर्मत सम्भारमा भारतीय अनुदान प्राप्त भएको छ। त्यो बारेमा हामीले सामान्य समीक्षा गऱ्यौँ र भारतको सहयोगमा हाम्रा यो बोर्डर टाउनहरूमा विराटनगर, वीरगञ्ज, नेपालगञ्ज, भैरवा, महेन्द्रनगरमा इन्टिग्रेटेड चेकपोस्ट, एकीकृत जाँच चौकी निर्माण भइरहेको छ। त्यो पूर्ण रूपमा भारतीय सरकारको सहयोगमा बनाइएको हो, उहाँहरूले बनाइरहनु भएको छ। त्यसको लागि जग्गा उपलब्ध गराउने, लोकल त्यो कन्स्ट्रक्सन मेटेरियलहरू उपलब्ध गराउने लगायतका अरू केही प्राविधिक कामहरू चाहिँ हामी सहरी विकास मन्त्रालय मार्फत भइरहेको थियो। त्यसमा उहाँले सन्तोष व्यक्त गर्नुभयो र भारतीय राजदूतावासबाट 20 करोडसम्मको लागतमा साना साना पूर्वाधारको निर्माण कार्य गर्नलाई सहयोग प्राप्त हुन्छ। यो सबै देशभरि नै सबै जिल्लामा यो कार्यक्रम लागू गर्न सकिन्छ। त्यसको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट एउटा नयाँ कार्यविधि पनि पास भएको छ। त्यो कार्यविधि अनुसार कस्तो कस्तो आयोजनाहरू लिने, त्यसमा कुन पार्टीको के रोल हुन्छ भन्ने कुराहरू व्यवस्था गरिएको छ। त्यो अन्तर्गत केही काम गर्न चाहिँ हामी तयार छौँ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। अर्को चाहिँ भारतले नेपाललाई सहयोग गर्न सक्ने राम्रो क्षेत्र भनेको यो फोहोर मैला व्यवस्थापन, नदीनालाहरूको प्रदूषणलाई चाहिँ नियन्त्रण गर्ने काममा बागमती मनोहरा लगायतका उहाँहरूले चाहिँ साबरमती लगायत इन्डियाका केही नदीहरूमा त्यो एप्लाई गरिसक्नु भएको छ। त्यसमा पनि हामी सहकार्य गर्न सक्छौँ, हामी मिलेर काम गरौँ भन्ने कुरा राख्नुभयो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले न्याय क्षेत्रमा देखिएको समस्याहरू समाधान गर्नका लागि कानून बमोजिम आवश्यक सुधार गर्न आफू तयार रहेको बताउनु भएको छ। मंगलबार न्यायपालिकाको पाँचौं पञ्चवर्षीय योजनाको सार्वजनिकीकरण कार्यक्रमलाई उद्घाटन गर्दै मन्त्री चौरसियाले न्यायपालिकाको उच्च कोटिको न्याय सम्पादन गरिरहेको दावी गर्नुभयो। न्यायपालिकाले लोकतन्त्रलाई थप सुदृढ बनाउन सहयोग गरेको चौरसियाको भनाइ छ।
नेपालको न्यायपालिका, न्याय क्षेत्र जसरी न्याय सम्पादन गरिरहेको छ, त्यो उच्च कोटिको छ। र आज म नेपालको कानुन मन्त्रीको नाताले माननीय श्रीमानहरूलाई के आश्वस्त गर्न चाहन्छु भने न्याय क्षेत्रमा भएका अप्ठ्याराहरूलाई कानुन बमोजिम कहाँ कहाँ के के सुधार गर्न सकिन्छ, म त्यो काम गर्न तयार छु।
चितवनको सिमलतालमा लेदो सहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका 65 यात्रुमध्ये हालसम्म 15 जनाको शव भेटिएको छ। शव चितवनको गोलाघाट, सालबास र सिसवार, नवलपुरको गैडाकोट, भुताहा र त्रिवेणी ब्यारेज क्षेत्रमा फेला परेको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। 15वटा शवमध्ये 8वटा शवको शनाखत भएको छ भने बाँकी 7वटा शवको शनाखत हुन बाँकी रहेको छ। नदीमा बेपत्ता भएको 2वटा बस र अन्य यात्रुको खोजीका लागि 301 जना सशस्त्र प्रहरी परिचालन गरिएको छ। मंगलबार सशस्त्र प्रहरीले घटनास्थलदेखि करिब 132 किलोमिटर दूरी रहेको गण्डक ब्यारेजसम्म परिचालन गरिएको जनाएको छ। घटनास्थल सिमलताल वरिपरिका ठाउँमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डरमा 11 गोताखोर टोलीसहित 86 जनाको सुरक्षा फौज खटिएका छन्। 2वटा मोटर बोट र 7वटा ऱ्याफ्टिङ सहितको परिचालन भएका छन्। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल 17 गण चितवनबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डमा 115 जनाको सुरक्षा फौज विभिन्न 15वटा टोली बनाएर खटिएका छन्। उनीहरू घटनास्थल देवघाट, शिवघाट, सिसबार, गोलघाट, आँपटारी, रामनगर, जुगेडी, गाईघाट, पुलचोक, गाजीपुर, गोलाघाट लगायतको ठाउँहरूमा परिचालित भएका छन्। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण पश्चिम नवलपरासीबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 60 जनाको सुरक्षा फौज गण्डक ब्यारेक इलाकामा परिचालन भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गुल्म पूर्वी नवलपरासीबाट सशस्त्र प्रहरी सहायक निरीक्षकको कमान्डमा 10 जनाको सुरक्षा फौज गैडाकोट नगरपालिका 10 को इलाकामा परिचालित भएको छ। पशुपतिनाथ मन्दिर परिसरमा रहेको बनकालीमा मंगलबारबाट बृहत कोटिहोम महायज्ञ सुरु भएको छ। मानव सेवा फाउन्डेसन लगायत झण्डै एक दर्जन सङ्घ संस्थाको आयोजनामा पशुपति कोटिहोम नेपाल महायज्ञ तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 सुरु भएको हो। महायज्ञ अवधिभर जगतगुरु साधु सन्त महन्तका साथै ख्यातिप्राप्त कथावाचकबाट आशीर्वचन तथा कथा प्रवचन हुने आयोजक समितिले जानकारी दिएको छ। प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने कर्कट संक्रान्ति पर्व मंगलबार देशभरि स्नान, दान एवं आफन्त जम्मा गरी रमाइलो गरेर मनाइएको छ। अधिकांश नेपाली खेतीमा लाग्ने भएकाले असार महिनाभर कृषि कर्ममा व्यस्त हुने गरेका छन्। त्यसक्रममा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने गरिएको धर्मशास्त्रविदहरूले बताएका छन्। लुतो फाल्दा आआफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढोका बन्द गर्ने लगायतका चलन रहेको छ। वरिष्ठ ज्योतिष एवं पण्डित डाक्टर रुद्रनाथ अधिकारीले लुतो फ्याँक्ने चलनसँग वैज्ञानिक र धार्मिक कारण जोडिएको बताउनु भएको छ।
हाम्रो शरीर पनि एक प्रकारको यन्त्र हो अनि यसलाई पनि समय समयमा हामीहरूले अर्चाप्न आवश्यक छ। हामीसँग अस्त्र छ, एउटा सपोज मान्नुहोस् हजुरले एउटा आँसी, खुर्पा अथवा कुनै पनि अस्त्र छ, त्यसलाई समय समयमा शुद्धिकरण अथवा त्यसलाई धार लगाइराखियो भनेदेखि त्यसले परपर काम गरिराख्छ। हाम्रो यो शरीर पनि एउटा यान्त्रिक उसले चाहिँ बनेको छ अनि त्यसलाई चाहिँ साधना भनेको चिज चाहिँ त्यसलाई अर्चाप्नु सम्झिनु पर्यो, हामीले सशक्त बनाइराख्नु। अनि त्यसको लागि चाहिँ यो महिना असाध्यै महत्त्वपूर्ण छ। लुतो फाल्ने भनेको चाहिँ एउटा के थियो भन्नु होला भने यी विविध प्रकारका कीट पतङ्ग रोग आदिबाट सङ्क्रमण जुन हुन्छ अनि यो धेरै बढ्छ। विशेष गरी छालामा विविध प्रकारका ऊहरूले कीट पतङ्गले छोयो भने पनि घाउ हुन्छ, लुतो हुन्छ अथवा पानीमा धमिलो हुन्छ, प्रदूषित हुन्छ। ती पानीहरूले नुहाउँदाखेरि हाम्रो शरीरमा निश्चित रूपमा स्किन जन्ने, छाला जन्ने ऊहरू चर्म रोगहरू हुन्छ। गरेर अब खानको लागि हामीले सुरु गर्न पाइयो है भन्नको लागि पनि ती विविध प्रकारका चिजहरू त्यहाँ चढाइन्छ र अनि विशेष गरी 16 प्रकारका जडीबुटीहरू हामीहरूले चाहिँ कुरिलो लगायतका विविध प्रकारका 16 प्रकारका चाहिँ त्यो पानी सरोहरूदेखि हलेदोहरू, कालो हलेदो, सेतो हलेदो, पहेँलो हलेदोहरू, यी सबै सञ्जीवनी वनस्पति वनौषधिहरू चाहिँ त्यहाँ चढाएर अनि त्यसपछि हामीहरूले चार दिशामा पौल्टोहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण अनि ती बल्दै गरेका ऊहरू पहिला त्यहाँ त्यसको चाहिँ त्यो राक्षसको पूजा गरेर अनि चारै दिशाको चाहिँ मेरो रक्षा होस्, मेरो परिवारको रक्षा होस्।
काठमाडौँभित्र नदी किनारामा सरकारी जग्गा ओगटेर बसेका सुकुम्बासीहरूलाई राहत स्वरूप नगदै दिएर भए पनि खाली गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। मंगलबार न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले वास्तविक सुकुम्बासीहरूको पहिचान गरी सुकुम्बासीका लागि बनाएको आवासमा स्थानान्तरण गर्न, त्यसले नपुगे आवश्यक संख्यामा अन्यन्त्र आवास निर्माण गर्न आदेश दिएको छ। सुकुम्बासीका लागि बनाएको आवासमा जान नचाहने वास्तविक सुकुम्बासीहरूको हकमा तत्काल राहतको रूपमा नगद प्रदान गरी अतिक्रमण हटाउन समेत आदेश दिएको छ। नयाँ सरकार गठन भएको दोस्रो दिन मंगलबार सेयर बजार उच्च अङ्कले बढेको छ। नेप्से परिसूचक 70 अङ्कले बढेर 2310.59 अङ्कमा बन्द भएको छ। यस दिन 6 महिना पछिकै उच्च मूल्यको सेयर कारोबार भएको छ। यसअघि माघ 3 गते 9 अर्ब 96 करोड रुपैयाँको सेयर कारोबार भएको थियो। सोमबार 8 अर्ब 73 करोड 86 लाख रुपैयाँको सेयर कारोबार भएको थियो भने मंगलबार 9 अर्ब 13 करोड 86 लाख रुपैयाँको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जानकारी दिएको छ। 234 कम्पनीको सेयर मूल्य बढेको छ भने 8 कम्पनीको सेयर मूल्य घटेको छ। 5 कम्पनीको सेयर मूल्य 10% वृद्धि भएको छ। कारोबारमा आएका 13 उपसूचकमध्ये म्युचुअल फन्ड समूहको परिसूचक 0.42% घटेको छ। बाँकी समूहको परिसूचक वृद्धि भएको छ। हाइड्रो पावर समूह सबैभन्दा बढी 5.45% वृद्धि भएको छ भने विकास ब्याङ्क समूहको परिसूचक 4.94% वृद्धि भएको छ। थाइल्यान्डले विश्वका 93 देशका पासपोर्ट होल्डरहरूलाई फ्री भिसा फ्री इन्ट्रीको घोषणा गरेको छ। देशको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न थाइल्यान्डले सोमबारदेखि जारी गरेको नियमअनुसार पर्यटकहरूले सो भिसामा 60 दिनसम्म बस्न पाउने भएका छन्। यसअघि 57 देशलाई त्यस खालको सुविधा दिएकोमा अहिले विस्तार गरिएको हो। थाइल्यान्डले भिसा फ्री इन्ट्रीको सूचीमा नेपाललाई भने राखेको छैन। थाइल्यान्डको अर्थतन्त्रको मुख्य स्रोत पर्यटन क्षेत्र भए पनि कोरोना महामारीबाट प्रभावित भएपछि पूर्ण रूपमा उक्सिन सकेको छैन। थाइल्यान्डमा सन् 2024 को सुरुमा 6 महिनामा 1 करोड 75 लाख विदेशी पर्यटक आएको रेकर्ड पाइएको छ। र दक्षिण एसियाली कराते च्याम्पियनसिपको 8औं संस्करणमा नेपालका 70 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। साउन 2 देखि 4 गतेसम्म भुटानमा हुने खेलमा सहभागी हुन नेपाली कराते टोली सोमबार भुटान पुगिसकेको छ। यसअघि दक्षिण एसियाली कराते च्याम्पियनसिपको 7औं संस्करण नेपालमा भएको थियो। उक्त प्रतियोगितामा नेपाल 30 स्वर्ण, 24 रजत र 7 कांस्य पदक जित्दै टिम च्याम्पियन बनेको थियो।